हेलो गाइजहरू, सबैलाई नमस्ते मेरो च्यानलमा। ल म चाहिँ यता नयाँ दिल्लीतिर घुम्न आएको थिएँ। यहाँ चाहिँ हजुरहरूले अप्रत्यक्ष रूपमा भए पनि गुरुद्वार भगवानको दर्शन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, सुनभन्दा कम हुनुहुन्न, माथिको सबै कुरा टल्किरहेको छ। स्वच्छ वातावरण, साँझको समय, घाम र हावाको मिठो चुस्की लिँदै गुरुद्वार भगवानको मन्दिरको दर्शन गरेर अब हामी यहाँबाट निस्कन्छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस्, यो सबै एरिया मन्दिरकै प्राङ्गण हो। हेर्नुहोस् त कति राम्रो छ। ठुलो एरिया रहेछ, ठुलो रहेछ। ल ल यसरी हेर्नुहोस् त, यो घर हो कि के हो यो अपार्टमेन्ट यति ठुलो ठुलो हुँदो रहेछ कि।
Exit the roundabout onto Baba Kharak Singh Road. In 600 meters, at the roundabout, take the third exit onto Mother Teresa Crescent.
म साह्रै नै मनमोहित भएँ यहाँको बाटोहरू, यहाँको पार्कहरू, यहाँको वातावरण सबैसँग म चाहिँ एकदम आलोकित भएको छु। नेपालभन्दा कुनै पनि कुरामा कमी नरहेछ यहाँ चाहिँ। अलिकति गर्मी चाहिँ छ, अब घाम घट्दै जाँदा गर्मी पनि घट्दै गइरहेछ। हेर्नुहोस् त, हजुरहरू पनि एकचोटि चाहिँ अवलोकन गर्न इन्डियाको दिल्ली भन्ने ठाउँमा आउनुहोला।
त्यो हस्पिटल हस्पिटल के
यी हस्पिटल
राम मनोहर।
गोर्खाली भन्ने हस्पिटल रहेछ यो चाहिँ। पार्किङ।
म्याप म्याप म्याप
हजुर, अब टर्निङ लिएर
बोला बोला कति राम्रो बोलेर हेर्नु आएर।
बिहान 10 बजेदेखि हामी बुढाबुढी स्कुटी लिएर निस्केको। कुनै ठाउँमा पनि गएर एकैछिन बसेको चाहिँ छैन, घुम्दै हेर्दै मनोरञ्जन लिँदै। यस्तो राम्रो ठाउँ छ कि म को हुँ भन्ने पनि बिर्सिरहेको छु मैले चाहिँ। यस्तो आनन्द भइरहेछ। हेर्नुहोस् त चारैतिर।
Exit the roundabout onto Mother Teresa Crescent, then use the right two lanes to turn right.
बिहानदेखिको अहिलेसम्मको
Use the right two lanes to turn right toward Mother Teresa Crescent.
यात्रामा चाहिँ गाडीको चाप उति नै, कतै गए पनि कमी छैन, तर शान्त चाहिँ शान्त, सबै आफ्नै वेमा हिँडिरहनु भएको छ। कसैले कसैलाई बाटो खाली छैन, कसैले कसैलाई डिस्टर्ब पनि छैन, सबै आफ्नै गतिमा चलिरहनु भएको, कसैले कसैलाई ओभरट्याक छैन। यस्तो राम्रो सिस्टम कि